खबाट आउने बान्तावा भाषाका एकाक्षरी शब्दहरू। ख। ख भन्नाले दिशा अथवा गुहु अथवा चोर्छ भन्ने अर्थ हुन्छ। खा भन्नाले देख्यो, देख्छ, पेट अघाउँछ भन्ने अर्थ हुन्छ। खी। खीको अर्थ हुन्छ बाज्छ, कोही कसैसँग झगडा गर्दाखेरि बाज्छ भनेर भन्नुपर्दा बान्तावा भाषामा खी भनिन्छ। खु। खु भनेको चबायो अथवा चबाउँछ भन्ने अर्थ हुन्छ। खे भनेको जुम्रा अर्थात् लुगामा लाग्ने जुम्रा। फेरि टाउको अथवा शरीरमा हुने अर्को किसिमको जुम्रा हुन्छ, त्यसलाई सित भनिन्छ। तर अहिले हामी खेलाई मात्रै बुझौँ। खे भनेको लुगामा लाग्ने जुम्रा, सेतो खालको हुन्छ। खो भनेको ऊ, यो भनेको सर्वनाम। खो भनेको ऊ अथवा कपाल खौरन्छ, काट्छ भन्ने अर्थ हुन्छ।